Welcome to my channel MLC vlog guys हैन। अनि तिहार कस्तो भयो त? पहिले त यो बाटो पनि टक्कसँगले है कच्ची नै कच्ची थियो, अहिले चाहिँ टक्क पिच रोड भएछ सननन हैन। अब तेलबाट सर्ने तेल सर्ला त जुनै बाटोमा पनि सजिलो भइहाल्छ। अब हामी जस्तो बलले सर्ने बल सर्ला चाहिँ रोड बनाएदेखि सननन पारेर अलिक सजिलो भयो। जे होस् खुसी लाग्छ गाउँको विकास भएको देख्दा। अब गाउँको बाटोबाट मेन मुख्य राजमार्गमा आइसकिसक्यो होइन। यहाँ चाहिँ यस्तै अब रोड बढाउने काम सुरु भइरहेछ, तर नेपालमा विकासको काम चाहिँ एकदम साह्रो नै ढिलो हुन्छ क्या। अनि यस्तो बाटो बढाउने काम हुँदैछ होइन। अनि अब भ्लग यसो भ्लगिङतर्फ यसो चासो इन्ट्रेस्ट बढेकोले गर्दाखेरि यसो भ्लग स्लग बनाऊँ भनेर होइन। अब तेलले सर्ने पल्सर सर्सर त छैन, आफूले बलले सर्ने पल्सर चाहिँ छ होइन। यो चाहिँ हाम्रो आइतबारे चोक भयो होइन, टक्कसँग आइतबारे चोक भयो। यहीँ टक्क यो खनेर यताउता ड्रेन स्रेन बनाउने काम हुँदैछ। यो बाटो चाहिँ साह्रै नै सानो भयो क्या, यसो विचार गर्दाखेरि दुईवटा गाडी हिँड्दै ठिक्क हुन्छ। अन्त अब नेपालको कानुन त्यही हो होइन। अब सवारीको साधन सबैलाई राम्रो बाटो चाहियो, सवारी साधन भित्र भित्र बाइक भयो, ट्र्याक्टर भयो, अनि हाम्रो यो सवारी साधन चाहिँ धेरै सडक सानो तर बनाउनु चाहिँ बनाउँदैछन् है। धेरै भ्रष्टाचार भएर पनि होला, अब प्रगति त हुँदैछ बिस्तारै बिस्तारै। अनि यो चाहिँ हाम्रो भयो उर्लाबारी नगरपालिका होइन। अस्ति नै बिएमजीको आन्दोलनले गर्दाखेरि हल्का फुल्का तोडफोड आग लगाउने नै भएर सिचुएसन चाहिँ यस्तो छ। अब अलिकति यो हाम्रो आइतबारे चोक भयो यता है। अनि अब यो चाहिँ हाम्रो भयो स्कुल डाँडा चोक होइन, उर्लाबारीदेखि अग्लो स्ट्यान्ड। अनि यहाँनिर चाहिँ टक्क अरनिको हस्पिटल भयो यो चाहिँ होइन। यो यहाँको एकदमै ठुलै हस्पिटल हो, ठुलै हस्पिटल मानिन्छ होइन। स्कुल डाँडा चोक यस्तो छ है। अनि अब उर्लाबारी चोक पनि लगभग लगभग सब्सक्राइबर पनि त्यति हुनुहुन्न मेरो। अनि अब भर्खर भर्खर च्यानल खोलेको, अनि अब यतिखेर सब्सक्राइबर पनि हुनुहुन्न त्यति। अनि अब यस्तो त्यस्तै हो, गर्दै जानुपर्छ। मान्छेले रुचाउँदै गयो भने सब्सक्राइबर अटोमेटिक बढ्ने कुरो होइन। एकैचोटि वात्तै थोपा थोपा मिलेर उयो बन्छ भन्छन्। ठ्याक्कै मैले एकजना दाइलाई देखिसकेँ, उयो आउँदै हुन्छ सननन पारेर। के छ हौ दाइ, के छ, के छ, कता हौ कता? यो चाहिँ हाम्रो उर्लाबारी चोक होइन। अब आज चाहिँ टिका पनि सक्यो, तिहार पनि सक्यो। अब दोकान सोकानहरू पनि मजाले खुलेको छैन होइन। अनि अब उर्लाबारी चोकको अवस्था यस्तो छ आजको, ठ्याकठुक ठ्याकठुक पारेर होइन। यो चाहिँ उर्लाबारी चोक हो। ठ्याक्कै घरबाट 4 किलोमिटर यता आइपुगिसक्यो। यो चाहिँ हाम्रो उर्लाबारी है। टक्कसँगले चाहिँ अनि अब बाटो काट्नु त पऱ्यो, गाह्रो छ, यताउति नै हेर्नु पऱ्यो है। ल मौका यही हो, काटो काटो दियो दियो बाटो काटो, यही हो मौका। यो टक्क उर्लाबारीको आजको अवस्था यस्तो छ गाइज होइन। यो चाहिँ गोल चक्कर, वाइट एङ्गलले खिचेको गर्दा नि अलिक टाढा टाढा जस्तो देखिँदो रहेछ है। उर्लाबारी चोक, यता भयो मधुमल्ला स्ट्यान्ड, मधुमल्ला जाने, यो पूर्व जाने। अब म जानुपर्ने चाहिँ यता बरगाछीतिर हो है। अनि यता अब पश्चिम जाने ठाउँ भइहाल्यो। सनन यहाँ एकजना दाइलाई भेट्न गइरहेको।